हेलो स्टुडेन्टहरू, म चाहिँ तपाईँको क्लास 9 को सब्जेक्ट सोसल सेट 1 को मोडल क्वेश्चन सोलुसन लगाइसकेको छु। चाहिँ तपाईँहरू यो चाहिँ मोडल क्वेश्चन निमा पब्लिकेसनको चाहिँ अहिले नै पब्लिक भएको छ 2083 को। त्यसको लागि म सेट के कस्ता चाहिँ आउन गर्छन् चाहिँ सेटमा क्वेश्चनहरू त्यो म आज ल्याइसकेको छु है। अहिलेसम्म यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। चाहिँ तपाईँहरू आफ्नो साथी पनि सेयर गर्नुहोला। चाहिँ तपाईँहरू 2083 मा चाहिँ निमा पब्लिकेसनको चाहिँ बुक आएको छन्, त्यसको लागि म आज सोलुसन ल्याइसकेको छु है। अब हेरेँ यो च्यानललाई एक भिडियोलाई लाइक र यो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथी पनि यो च्यानललाई सेयर र आफ्नो साथीमा पनि सब्सक्राइब गर्न नबिर्सनु होला है। ल अब हामीहरू भिडियो सुरु गरौँ। अब चाहिँ क्लास 9 को सब्जेक्ट सोसल मोडल क्वेश्चन सेट 1 को सोलुसन 2083 अनुसार है। चाहिँ तपाईँहरूको ओल्ड is the गोल्डको चाहिँ 2000 निमा पब्लिकेसन 2083 को चाहिँ म सोलुसन ल्याइसकेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। ल अब यहाँ हेर, अब चाहिँ तपाईँहरू यो क्वेश्चन छ है, यहाँ हेर है, यानि कि सेट नम्बर 1 को चाहिँ तपाईँको 75 मार्क हुन्छ। यो चाहिँ तपाईँको 9 क्लास सेम प्रोसेस चाहिँ तपाईँहरूको मानव एससी लेखान्नुहुन्छ है। तपाईँहरूको एससी सेम प्रोसेस त्यही हुन्छ है। तर चाहिँ तपाईँहरूको समय 3 घन्टाको हुन्छ नै, यानि कि पूर्णाङ्क फुल मार्क 75 हुन्छ भने क्वेश्चन चाहिँ 1 देखि लिएर अब कतिसम्म आउँछ चाहिँ सेम प्रोसेस चाहिँ तपाईँहरूको एससी जस्तो हो। जुन एससीमा 100% दिन्छ भने क्वेश्चन त्यसको चाहिँ 25% चाहिँ क्लास 9 मा सिक्नुहुन्छ भने 75% चाहिँ क्लास 10 मा सिक्नुहुन्छ हुनुपर्ने हुन्छ है। ल अब यहाँ चाहिँ तपाईँहरूको समूह क र ख ग गरेर चाहिँ 3वटा दिन्छन् है पुरै सेटमा अथवा चाहिँ फाइनल एक्जामको लागि त्यही हो है। ल यहाँ हेर है, तल दिएको प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। ल 1 नम्बरमा दिएको छन् है, पुँजीवादी समाजको कुनै एउटा विशेषता लेख्नुहोस् है। अब चाहिँ 2 नम्बरमा शुद्ध पिउने पानीको विकास महत्त्वपूर्ण अनि कि पूर्वाधार हो भने यसको भनाइलाई एक वाक्यमा पुष्टि गर्नुहोस् है। अब क्वेश्चन नम्बर 3 मा के दिएको छ भने नेपाल रेड क्रस सोसाइटीको स्थापना कहिले भएको थियो पुरा मिति लेख्नुहोस्। यो चाहिँ तपाईँहरूको रेड क्रस सोसाइटीबाट दिइदिएको छ है, यो याद गरेर लेख्नुहुन्छ है। अब क्वेश्चन नम्बर 4 मा के दिएको छ भने तपाईँको समाजमा सामाजिक समस्या निराकरण तपाईँलाई निर्वाह गर्ने कुनै एउटा अनि कि मौद्रिक अभ्यास लेख्नुहोस् भनेको एउटा चाहिँ तपाईँहरूको समाजमा नियन्त्रण गर्नको लागि कुन अहिले अभ्यास गर्नु भइरहेको छ त्यो मात्र उल्लेख गर्नुपर्ने हुन्छ चाहिँ तपाईँहरूको। अब चाहिँ क्वेश्चन नम्बर 5 मा के दिएको छ भने हामीले आफ्नो है वंशावलीको अध्ययन किन गरिन्छ नै एक वाक्यमा लेख्नुहोस् है, त्यो मात्र लेख्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ क्वेश्चन नम्बर 6 मा के दिएको छ भने अनि राजा राजेन्द्रको कमजोर शासन कसरी अनि कि राजा शासन उद्देश्य महत्त्वपूर्ण कारण बन्यो है, त्यसको एक वाक्य लेख्नुहोस् है। यहाँ छ नै उद्यमशीलता भनेको के हो, यो चाहिँ तपाईँको यता रहेको छन् अनि किताबको यानि कि सबै पछाडिपट्टि यो सबै रहेको छन्। अब क्वेश्चन नम्बर 8 मा के दिएको छ भने तपाईँको भविष्यमा कुनै आर्थिक क्रियाकलापमा संलग्न हुन चाहनुहुन्छ भने किन है, त्यो मात्र लेख्नुपर्छ। किन चाहिँ तपाईँहरूको आर्थिक क्रियाकलापमा संलग्न हुन चाहनुहुन्छ त्यो मात्र लेख्नुपर्छ हुन्छ है। अब क्वेश्चन नम्बर 9 मा के दिएको छ भने नेपाल र भारतबीच कहिले द्वन्द्व सम्बन्ध भएको थियो है, दायित्व सम्बन्ध भएको थियो कहिले, चाहिँ तपाईँ मिति पुरै लेख्नुपर्ने हुन्छ। 2000 यति यति गरेर यतिमा लेख्नु भएको हुन्छ। अब चाहिँ 10 नम्बर क्वेश्चन हेरौँ है। अब चाहिँ 10 नम्बरमा क्वेश्चन के रहेको छ भने सूचना तथा सञ्चालन प्रविधिले विद्यार्थीहरूको जीवनमा सकारात्मक प्रभाव पर्छ नै, यानि कि यस तपाईँको विचार कुनै एक वाक्यमा लेख्नुपर्ने हुन्छ। ल चाहिँ तपाईँको सूचना तथा प्रविधिमा चाहिँ एकदम विद्यार्थीको जीवनमा सकारात्मक असर पर्छ है, त्यो यो कसरी पर्छ है त्यो मात्र एक वाक्यमा लेख्नुपर्छ। नेपालमा बसाइसराई नियन्त्रण गर्न तपाईँले खेल्न सक्ने एउटा भूमिका वाक्यमा लेख्नुहोस् है। नेपालमा बसोबास गर्ने है त्यसलाई नियन्त्रण कसरी गर्ने त्यो मात्र लेख्नुपर्ने हुन्छ है। अब चाहिँ हामीहरू समूह गमा है। अब चाहिँ समूह गमा के दिएको छ भने 9वटा क्वेश्चन रहन्छ, त्यो 9वटा क्वेश्चन 4 मार्कको लागि रहन्छन् भने चाहिँ तपाईँहरूको एसीमा 5 मार्कको दिन्छन् है। एउटा क्वेश्चन 9 चौको 36 चाहिँ 36 मार्कको दिएको छन्। अब हेर है चाहिँ 12 मा के दिएको छ भने असल समाज निर्माण गर्नको लागि विद्यार्थीहरूमा के कस्ता चाहिँ भूमिका रहेको छन् त्यो मात्र चाहिँ 4 बुँदामा लेख्नुपर्ने हुन्छ है। अब चाहिँ यहाँ 13 मा के दिएको छ भनेको विकासमा विद्युतले कसरी सहयोग गर्छन् है त्यो मात्र लेख्नुपर्छ। ल विकासमा चाहिँ विद्युतको सहयोग धेरै राम्रो हुन्छ है, धेरै सहयोग गर्छन् विद्युतले, त्यो चाहिँ कसरी सहयोग गर्नु त मात्रा चाहिँ 4 बुँदामा लेख्नुपर्ने हुन्छ है। अब चाहिँ 14 मा के दिएको छ भने स्थानीय ज्ञान सिप प्रविधि संरक्षण कसरी गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ साथीलाई एउटा पत्र तयार पार्नुहोस् है। अब चाहिँ स्थानीय ज्ञान सिप प्रविधि भनेको चाहिँ तपाईँहरूको पुरानोदेखि नै आएको यो चाहिँ एउटा युनिट रहेको छ सब्जेक्ट, त्यो युनिटबाट नै पढेर लेख्नुपर्ने हुन्छन्। स्थानीय ज्ञान सिप र प्रविधि रहेको छन्, यसलाई चाहिँ संरक्षण कसरी गर्ने एउटा चाहिँ पत्र साथीलाई पारेर चाहिँ दिनुपर्ने हुन्छ। अब चाहिँ 15 मा के दिएको छ भनेको तपाईँको आफ्नो समुदायमा धार्मिक हिंसुकताको कार्य गर्ने के कस्ता अभ्यास गर्न पर्न सक्नुहुन्छ है, 4 बुँदामा लेख्नुपर्ने हुन्छ। यो पनि एउटा सब्जेक्टैबाट रहेको छ युनिट, त्यो युनिटबाट मात्र लेख्नुपर्ने हुन्छ है। अब चाहिँ 16 मा के दिएको छ भने सामाजिक समस्या निराकरण गर्ने जनचेतना गराउन गर्ने दुईवटा प्रभावकारी नारा तयार पार्नुहोस्। अब चाहिँ समाजमा समस्या भइरहेको छन्, अब चाहिँ त्यसलाई अनि कि चेतना फैलाउने एउटा चाहिँ दुईवटा चाहिँ नारा तयार गर्नुपर्ने हुन्छ है। अब चाहिँ तपाईँहरूको अब चाहिँ यहाँ दिएको छ भने 17 नम्बरमा नेपालमा अधिकारी राजको संविधान 2047 को छोटकरी परिचय दिनुहोला है। अब चाहिँ नक्साको महत्त्व 4 बुँदामा लेख्नुपर्ने हुन्छ है। अब चाहिँ अन्तर्राष्ट्रिय शान्ति स्थानमा नेपालको खेला हुने भने भूमिका कुनै दुईवटा साथीसँग संवाद पार्नुहोला, त्यो पनि धेरै राम्रो रहेको छ है। अब चाहिँ बसाइ सराईका उद्देश्य स्थान है, अब गत व्यक्त स्थानको पनि त्यो 4वटा प्रभाव दुईवटा गरेर चाहिँ प्रभाव उल्लेख गर्नुपर्ने हुन्छ है। अब चाहिँ हामीहरू गमा आऊ। अब चाहिँ गमा आउँदा चाहिँ हामीहरूको 21 नम्बर क्वेसनमा के दिएको छ भने लामो उत्तर है। यो चाहिँ 4वटा रहेको छन्, 7 मार्कको लागि 4 मार्क रहेको छन् है, 7 नम्बर या 4वटा क्वेसन रहेको छन् है। अब चाहिँ तपाईँहरूको एउटा हेर है, 21 नम्बर क्वेसनमा के दिएको छ भने अनि कि नेपालको संविधान नागरिक कुन कुन कर्तव्य उल्लेख गर्नुहोस् है, उल्लेख गरेर वर्णन गर्नुहोस्। यो चाहिँ तपाईँहरूको सब्जेक्टमा चाहिँ आउँदा कुन सब्जेक्टमा रहेको छन् भने यो चाहिँ नेपालको संविधानको सब्जेक्टमा रहेको छन् है। यो चाहिँ गएर हेर्न सक्नुहुन्छ। चाहिँ म चाहिँ सुरुदेखि अन्तिमसम्मको भिडियोमा पुरै क्वेसनलाई कुन कुन सब्जेक्टमा रहेको छन् है, कहाँ कहाँ यो क्वेसन यो कहाँ कहाँ रहेको छन् त्यो म मात्र बताएको छु। त्यस्तै चाहिँ त्यसमा मात्र चाहिँ फोकस गरिदियो भने चाहिँ तपाईँहरूको राम्रो चाहिँ मार्क आइहाल्छ है, चाहिँ मात्र पास भइहाल्छ है। चाहिँ तपाईँहरू यसरी चाहिँ ल चाहिँ म भन्छु कि सामाजिकमा चाहिँ तपाईँहरू च्याप्टर वाइज चाहिँ मात्र फोकस गर्नुहोला, त्यसभन्दा बढी फोकस गर्नु नसक्न पनि हुन्थ्यो है। यो चाहिँ क्वेसन 2081 को म हेराइरहेको छु, किनकि चाहिँ तपाईँहरूको 2083 मा जुन क्वेसन आएको छ सेम प्रोसेस त्यस्तै छ, अलिअलि चेन्ज भएको छ है। अब हेर यो अब चाहिँ 22 नम्बर क्वेसनमा एउटा चाहिँ नेपालको नक्सा आउँछ चाहिँ तपाईँहरूको बनाउनको लागि भिभिआई है चाहिँ एउटा नेपालको नक्सा नापेर बनाउँदा एकदम राम्रो हुन्छ है। अब चाहिँ यसमा 1 2 3 4 5वटा दिएको छन्। यो 5वटा चाहिँ कुन कुन ठाउँमा पर्छन् अनि तथ्याङ्क त्यसमा गएर चाहिँ सङ्केत गर्नुपर्ने हुन्छ है। अब चाहिँ त्यो मात्र बनाएर यो आउँदैन भने अथवामा पनि दिएको छ है। अर्को एसिया महादेशको नक्सा बनाएर यसको यहाँ कहाँ कहाँ रहेको छन् त्यो मात्र सङ्केत गर्नु होला है। अब चाहिँ तपाईँको हामीहरूले नेपालको नक्सा नै राम्रो हुन्थ्यो है। अब चाहिँ नेपालको नक्सा बनाइदियो भने मात्र 3 मार्क दिन्छन्, 4 मार्क, त्यो तथ्याङ्क संस्था गरिदियो भने पुरै 7-6 मार्क दिन सक्छ है। अब हेर 23 नम्बर क्वेसनमा के हुन्छ है, गोर्खालीहरूको उपत्यको विजय अभिलेखको बारेमा छोटकरीमा लेख्नुहोस् भनेर। यो चाहिँ तपाईँहरूको जुन गोर्खालीको उपत्यका रहेको छन् जुन चाहिँ अनि कि यता क्वेसन युनिट 7 मा रहेको छन्, यो चाहिँ तपाईँहरू गएर हेर्न सक्नुहुन्छ है। अब हेर 24 नम्बर क्वेसनमा के नेपालको कृषि क्षेत्र देखिएका समस्या र समाधानहरूका उपाय उल्लेख गर्नुहोस् र यसको दैनिकी पत्रको एउटा समाचारको नमुना तयार पार्नुहोस्। यो चाहिँ तपाईँहरूको यता लास्टमा रहेको छ नि कृषि है, चाहिँ कृषि क्षेत्र लास्ट त्यो बुकको त लास्टमा रहेको छन्। अनि म चाहिँ सुरुदेखि अन्तिमसम्म कुन कुन अनि कि क्वेसनहरू कुन कुन ठाउँमा रहेको छन् त्यो म सबै बताइदिएको छु। तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यस्तै खालको चाहिँ क्वेसन आउने गर्छन् चाहिँ 2083 मै। अहिलेसम्म यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेसम्म 2083 को चाहिँ पुरै सेट सोल्युसन हेरेको छैन भने चाहिँ भिडियो मार्फत हेर्न सक्नुहुन्छ, नत्र चाहिँ यही च्यानलको प्लेलिस्टमा जानु सबै भिडियो हेर्न सक्नुहुन्छ है। अब चाहिँ यही प्लेलिस्टमा गएर चाहिँ भिडियो हेर्न सक्नुहुन्छ नि। ल चाहिँ तपाईँहरूको पुरै सब्जेक्टको चाहिँ भिडियो हेर्न सक्नुहुन्छ 2083 अनुसार। यो चाहिँ मात्र तपाईँहरू सम्झनको लागि भिडियो बनाएको हो।